सत्य तथ्य र प्रमाणका आधारमा बोल्नुपर्छ। म त यो अझै पनि बाचा गर्छु, वेस्ट नेपालमा अघि पनि रोहितले ल्याइरहेको थिएँ, म भाइकामा के भन्छु भने नि, यो कुरै के भयो कता सुन्नै सुनिएन है।
भेटेर मैले यहाँ यसो जोडेर कुराहरू गरेको थिएँ, त्यो कुरा सबै मसँग यस्तै कुराहरू मैले
हजुर, एकैछिन एकैछिन आङ्कामी दाई, तपाईँले हेम थापा दाईको कुरा सुनिरहनु भएको छ नि राम्रोसँग?
छैन छैन छैन, सुनेको छैन उहाँको कुरा,
हजुर, बोल्नुहोस् त खै दाई, तपाईँको कुरा सुन्नु भएन। हजुर
ए मैले उहाँले जुन हेम थापाले अमेरिका लान्छ भनेर आरोप लाउनु भयो नि, मलाई बोल्न दिनुहोस् न।
मैले केही पनि सुनेको छैन भाइ।
हजुर,
यो एकदम तथ्यहीन कुरा हुन्। तपाईँसँग सत्य तथ्य प्रमाणका आधारमा र सत्यमा बोल्नुपर्छ। हेम थापाले अमेरिका लान्छु भनेर कसैको पैसा उठाएर खाएको छैन। व्यवहार होला, मैले एउटा मेरो इम्प्लोयर अब
यति भाइ उताको कुरा केही पनि सुनेन मैले,
हजुर।
सुनिएन,
र आङ्कामी दाई, उहाँले के भन्नुभएको छ भने हेम थापा दाईले प्रमाणहरू तपाईँहरूसँग छ कि छैन? प्रमाण छैन तर तथ्यहीन कुरा गरिराख्नु भएको छ भनेर हेम थापा दाईले भन्नुभयो। यसको जवाब दिनुहोस् ठ्याक्कै। हजुर, म तपाईँलाई ठ्याक्कै सुनाउँछु है त हेम थापा दाई, तपाईँले मलाई सुनिराख्नु भएको छ, तपाईँ धैर्य धारण गर्नुहोस्। मैले उहाँले के भन्नुभयो ठ्याक्कै तपाईँलाई भन्छु म। हजुर
उहाँको कुरा सुनेको छ मैले। अब यसमा धेरै कुरा यो त तपाईँको 2008-9 तिरको कुरा हो। अहिले मसँग त त्यो इजरायलको दिदीबहिनीले मलाई यसो गरिदिनु पऱ्यो भने 2018-17बाट चाहिँ मैले कुरा सुरु गरेको, तर उहाँलाई सबै जिम्मा लगाइसकेको थियो होइन।
हजुर
अनि जिम्मा लगाएर उहाँहरू आफ्नो हिसाब गर्नु लाग्यो, उहाँहरू मिलाउनु लागेको थियो। मिलाउनु लागिसकेपछि मैले हिजो एउटा लाइभ गरेर दिएँ, केही व्यक्ति फटा मान्छेले नेपालबाट निकाल्नु भनेर फिल्ममा खेलाउँछ मैले कोही कोही व्यक्तिको नाम मैले त्यो डाइरेक्ट नाम निकालेँ, त्यो मैले एउटा त्यो कुरा लाइभ मेरोमा लाइभ गरेर राखेको थियो। त्यो कुरामा चाहिँ हेम भाइले मलाई ब्लक गरेर फटा भएर मेरो चरित्र हत्या गरिरहेको थियो। अनि यो कुरामा चाहिँ के हो भने उहाँहरूको चरित्र हत्या गर्ने मेरो कुनै पनि इच्छा भएन। मैले सबै त्यो इजरायल दिदीबहिनीहरू सबै जम्मा गरेर हेम भाइले सबै तपाईँहरूको आफ्नै हिसाब मिलाउनु भने उहाँहरूलाई मैले दिएको।
हजुर, एकैछिन एकैछिन आङ्कामी दाई, हेम थापा दाई, तपाईँले चाहिँ उहाँलाई ब्लक गरेर भाग्नुभयो र तपाईँले उहाँको चरित्र हत्या गर्नुभयो हो, साँचो हो?
गलत हो, गलत हो।
बताइदिनुहोस् ठ्याक्कै विश्वलाई, के हो त्यो, साँचो के हो?
आङकामी दाईको एक यो गलत हो। आङकामी दाईको कुनै चरित्र हत्या त के, तँ पनि आङकामी दाईलाई भनेको प्रमाण काहीँ मलाई दिनुहोस्, तपाईँका पाउ समातेर ढोक्छु म माफ मागेर। तँ भनेको शब्द मात्रै।
र उहाँले के भन्नुभएको छ भने आङ्कामी दाई, यदि तपाईँले प्रमाण तपाईँसँग छ देखाउनुहोस्, दिनुहोस्, म तपाईँको पाउ समातेर ढोग्नेछु भन्नुभयो ठ्याक्कै अहिले भर्खरै। ल त्यसको जवाब दिनुहोस्।
उहाँसँग त यो त भाइ अब कुन मनमा त 40 घन्टाभन्दा ज्यादा रेकर्ड छ उहाँले यस्तो भनेको कुरा त, किनभने अहिले उहाँले ब्लक के भएको थियो भने हेमजीले चाहिँ मलाई ब्लक गरेर उहाँको भुलीले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएछ। अनि उहाँको हेमजीले चाहिँ मलाई एकदमै लाइभ मेरो आङ्कामी यस्तो यसो गर्यो भनेर चाहिँ लाइभ गरिरहेको छ मलाई ब्लक गरेर। अनि पछि चाहिँ उहाँको मलाई फ्रेन्ड रिक्वेस्ट पठाएछ।
हजुर
अनि मलाई पनि थाहा थिएन, केहीजना साथीले तपाईँको बारेमा नि हेम भाइले एकदमै लाइभ तपाईँको बारेमा यस्तो नराम्रो कुरा गरिरहेको छ भनेर सुनेपछि मैले मेरो अर्को फेसबुकबाट हेर्दाखेरि त्यो कुरा गरिरहेको थियो। अनि हेम भाइ
हजुर, र ठ्याक्कै हेम दाई तपाईँले जवाब दिनु पर्यो। दुईजना महिला के अरे इजरायलबाट आङ्कामी दाईले ल्याउनु भयो लाइभमा, उहाँले भन्नुभएको छ तपाईँले समयमै पैसा बुझाउँछु भनेर चाहिँ कमिटमेन्ट गर्नुभयो तर गर्नु भएन, समाजसेवामा चाहिँ अन्य ठाउँ चाहिँ उठाउँदै बुझाउँदै।
त त्यो
हजुर हजुर, के हो सर त्यो?
एकजना बहिनी चाहिँ त्यो मैले लाइभमा बोलेकै चिनेकै छैन, त नचिनेकालाई जो जसलाई लाइभमा ल्याएर बोलाउँदा हुन्छ भने ठिक छ।
हजुर,
एकजना चाहिँ त्यो एकजना चाहिँ के दिदी हुनुहुन्छ, उहाँलाई म अति
नाम भन्नुहोस् त, कसलाई चिन्नु भएन हेम दाई तपाईँले? म ठ्याक्कै सोध्छु उहाँलाई।
कोही को एकजना म चिन्नै नामै चिन्दिनँ म।
एकजनालाई त एकजनालाई चिन्नै भएन, नचिनेको मान्छेलाई तपाईँ लाइभमा ल्याएर बोल्नुहुन्छ भनेर भनिराख्नु भएको छ आङ्कामी दाई, के हो खासमा?
अनि एकजना चाहिँ बुद्ध, एकजना तपाईँ मलाई
यस्तो भाइ
यस्तो एकैछिन
बोल्न दिनु एक मिनट।
कोही नचिनेको मान्छे, म
एकैछिन है, अब उहाँले भन्दै हुनुहुन्छ।
हजुरलाई के भन्छु भने कसै अननोन पर्सन, कसै नचिनेको मान्छेलाई भोलि त्यो मान्छे त्यतिकै लाइभ लिएर गर्दा एकदम गलत हो।
हजुर
यता एकजना मात्रै जम्मा 4-5 जना थियो, अरूको त 2-3 जनाको पैसा दिइसक्यो। एकजना सबिना भण्डारी भन्ने थियो, बुद्ध दिदी भन्ने थियो, आजको चाहिँ सरिता तामाङ भन्ने छ, अरू शर्मिला आएन, उनीहरू सबै मान्छे इमर्जेन्सीबाट हस्पिटलमा गएर छ, एकजना मात्रै होइन। तर उहाँको त किनभने उहाँ एउटा उहाँ पनि फ्यामिली भएको मान्छे विदेशमा हुनुहुन्छ, हिसाबमा तलमाथि भयो होला, टाइम हुनुपर्छ। तर दिदीबहिनीको भनाइ के छ भने हेम थापा भाइको कुरा काट्नुको म खुट्टा तान्नु खोजेको होइन। हेम भाइले जस्तै जति जुन ठाउँमा डोनेसन दिँदा केही पनि उहाँको टाउको दुखेको पनि हुँदैन, मेरो टाउको दुखेको होइन।
दुनियाँ ठाउँमा पैसा दिनु पैसा त हुने हो दिदी बहिनीको पैसा 2008-9बाट लिएको पैसा।
ल एकैछिन मैले रोकेँ। हेम थापा दाई, उहाँको प्रश्न, तपाईँले दुनियाँ ठाउँमा समाजसेवी गरिराख्नु भएको छ, धेरैको दुखेका मनहरूको घाउ पनि मलम लाउनु भएको छ, तर इजरायलमा रहेका महिला दिदी बहिनीहरूको पैसा दिनुभएको छैन।
फोन नगरिदिनु नि यार।
हजुर के हो?
यहाँ मेरो कुरा सुन्दै हुनुहुन्छ?
हजुर, र तपाईँले प्रश्न सुन्नुभएको भएन, तपाईँले दुनियाँलाई सहयोग गर्नुभयो, अहिले पनि सहयोग गरिराख्नु भएको छ।
मैले सुने, मेरा उत्तर सुन्नुहोस् है, मेरा उत्तर सुन्नुहोस् है।
अब बताइदिनुहोस् किन उहाँको पैसा किन रोक्नुभयो, समाजसेवामा किन चाहिँ?
आङकामी दाईले मेरा कुरा सुन्नु न,
हजुर हजुर,
सुन्यो मेरो कुरा?
सुनिरहेछौँ एकदमै।
ए मेरो आङकामी दाईले व्यवहार मिलेका 2 वर्ष अगाडि व्यवहार मिलेको चेनलाई ल्याएर लाइभ गर्नुभयो। मैले सुने, मैले आङकामी दाईको कुरा सुने मैले चाहिँ। दोस्रो कुरो, कसैले लाइभमा आएर मेरो खाएको छ भन्दाखेरि म आङकामी दाईले यहाँबाट $1 लाख खाएर लिएर नेपाल भाग्नुभयो भनेर 15 जना लाइभमा ल्याउँछु, त्यो मिल्छ त? लु भन्नुहोस्, मिल्छ?
हजुर हजुर,
यो होइन। दोस्रो कुरो भाइलाई म एउटा हो, हामी मिलेर मैले खाएको नि होइन, मैले त इम्प्लोयरलाई चिनाइदिँदा एउटा सहयोग गर्न खोजेकामा यो दिएको भने इमान्दार लाग्यो र मैले जवानी जस्तो भएँ म। अनि त्यो जवानी जस्तो भएकामा ल यति पैसा तिर्छु भनेको
होइन, तपाईँले एक वर्ष अगाडि नै कमिटमेन्ट गर्नुभएको हो नि त हेम दाई, तपाईँले त्यही कुरा उठाउँदै हुनुहुन्छ उहाँले, तर अहिलेसम्म किन दिनु भएन, उहाँहरूको पैसा किन दिनु भएन, किन रोकियो?
हो। हो माने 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 म यहीमा आउँदैछु। हो माने माने म यहीमा आउँदैछु।
हजुर,
मैले एउटा बुद्ध दिदीलाई 3000 रुपियाँ दिइसकेको छु, सबिना बहिनीलाई 2500 रुपियाँ दिइसकेको छु मैले, होइन? हो, यही त सुन्नु न, मेरा कुरा सुन्नु न, बिचमा सुन्नु न मेरा कुरा।
हजुर, सबिना दिदीलाई तपाईँले दिइसक्नुभयो $2500 कि के हो, कति हो?
$2500 र $3000 दिएको छु। यो डबल आवाज आएर मलाई कन्फ्युज भयो कि डबल आवाज आइरहेछ कि।
$2500 र $3000 सबिना दिदीलाई दिनुभएको छ भनेर उहाँले भन्दै हुनुहुन्छ आकामी शेर्पा दाई।
अनि सुन्नु है, सुन्नु है, सुन्नु है, यो बिचमा अलिकति यो
हजुर, अरू पनि सुन्नुहोस् है त।
यो चाहिँ मैले उहाँको बोलेको सुनेको छैन एचबीजी।
बिचमा किन रोकियो भने
हजुर
यो चाहिँ उहाँले यो चाहिँ सत्य कुरा हो। जम्मा 2017बाट उहाँले दिन्छु भनेर कमिटमेन्ट, दाइ म यो यही महिना सबै दिन्छु हेन तेन कुरा गरेर त्यो म पनि उहाँलाई डाइरेक्ट चिन्दैन, कसै दिदी नचिनेछ दिदी बहिनीले चाहिँ मलाई बारम्बार आइसकेपछि भाइ यस्तो कुरा गर्दैछ, यो र तपाईँ नाम भएको मान्छे बढी भएर पब्लिकले आउँछ, तपाईँले दिनुहोस् भनेर उहाँले राम्रै कुरा गरेर उहाँले मैले जिम्मा लगाइसकेको थियो। उहाँले भनेको कुरा चाहिँ सत्य हो। अहिलेसम्म चाहिँ 2009मा लिएको पैसाहरू 20,000 22,000 लिएको पैसा चाहिँ जम्मा त्यो दिदी बहिनीको चाहिँ अहिलेसम्म 7,000 2,500 होइन 7,000, बुद्ध दिदीले 3,000, यता के अरे हाम्रो सबिना भट्टराईलाई चाहिँ 3,000 र जम्मा 6,000 कि 7,000 त्यति मात्र पाएको, त्यो पाएको चाहिँ त्यो सत्य कुरा हो। तर 2017देखि अहिलेसम्म त्यो गऱ्यो उहाँको ब्याजहरू ब्याजमा तिरिरहेको पैसा जब दुनियाँ ठाउँमा डोनेसन दिनु पैसा चाहिँ हुने उहाँहरूले पैसा उहाँ दुनियाँसम्म डोनेसन दिनु देखेपछि चाहिँ त्यो दिदी बहिनीले मलाई भन्नुहुन्छ, दाइ हेर्नुहोस् न है दिदी कबुल गरेछ मेरा पैसा दिँदैन, दुनियाँ ठाउँमा पैसा दिनु पैसा हुन्छ भनेर त्यही गुनासो मलाई पकाउँछ। त्यही गुनासो मैले हेम भाइलाई त्यो यो महिना योभन्दा 8 महिना पहिले नै क्लियर भइसकेको कुरा हो। त्यसलाई यो बिचमा कुरा कहाँबाट यो हेम भाइले लाइभ गर्यो, मैले उहाँको विरोध केही पनि बोलेको थिएन कि म त्यही भएर मलाई एकदमै अलिकति खुसी नलागेको कारण मैले यो
हजुर, उहाँको कुरा सुन्नुभयो नि हेम दाई, जवाब दिनुहोस् अब ठ्याक्कै के हो, के अरे आङकामी दाई पनि सुन्नुहोस्।
मैले सुने कि दाइले भन्नु पैसा लिएको होइन, गलत हो। मैले पैसा कसैको खाएको होइन, लिएको पैसा होइन यो, मलाई जबरजस्ती तिराएको, यो खाँदै नभएको पैसा छ। मैले त एउटा यो पैसा देखेको त कि यो पैसाले मेरा मुखमा पानी परेको रहेछ भने मेरा शाखा सन्तान नष्ट हुन्, यो पैसा लिएको होइन।
पैसा लिएको होइन भन्नुभएको छ उहाँले, आङकामी दाई पैसा लिएकै होइन भन्नुहुन्छ उहाँले त।
हजुर होइन, उहाँले पैसा लिएको भने मसँग बारम्बार छ त्यो ऊर्जा
उहाँले त एकदमै कसमै खानु भएको छ त हेम थापा दाईले भर्खरै, मैले पैसै लिएको होइन भनेर।
होइन। अब यति 22हरू रेकर्डदेखि लिएर सबै सुनाउनु चाहनु, म सुनाउनु पनि चाहन्छु। यदि उहाँले पैसै लिएको भने किन पैसा दिनु पर्यो? उहाँको भर्खर उहाँको वाइफसँग नै कुरा गरेँ।
तपाईँले लाइभमा ल्याएर दबाब दिनुभयो भन्दै हुनुहुन्छ उहाँले, लाइभमा ल्याएर प्रेसरमा ल्याउनु भयो, मलाई बोल्न नै लगाउनु भयो भन्ने कुरो पनि अघि गर्दै हुनुहुन्थ्यो। यो विषयमा बताइदिनुहोस् के हो खासमा?
एसबीजी यस्तो यति चाहिँ हामी यति जोकर त हुनु भएन नि।
हजुर,
पैसै बचाएर लाइनमा ल्याएर उहाँलाई थर्काउने, इजरायलबाट मान्छे तस्करेर लान सक्ने मान्छे मलाई थर्काउन सक्छ र हजुर? यस्तो कुरा त मान्छे गर्ने कुरा त भएन नि। यो कुरा त यो त जे जे मुखमा आयो त्यो बोल्ने, एउटा भोलि हामी मर्नुपर्छ, भोलि सास कसरी जान्छ यो कुरो त हामीले सम्झिनु पऱ्यो नि। यसो मैले उहाँले कसरी थर्काउन सक्छ, एउटा रेकर्ड गरोस्, उहाँसँग कुरा गरेको म 40 घन्टाभन्दा ज्यादा रेकर्डहरू मसँग छ, म सबै सुनाउन सक्छु। कुन चाहिँ दिन उहाँलाई मैले दबाब दिएर यो कुरा गर्नु लागेको रहेछ।
हजुर, र हेम थापा दाई, जुन किसिमको अहिले तपाईँले जसको पैसा दिनुपर्ने छ त्यो पैसा कहिलेसम्म बुझाउँदै हुनुहुन्छ ल यो पनि बताइदिनुहोस्। अलिकति सामाजिक सञ्जालमा दुवैजना महान समाजसेवी हुनुहुन्छ, यो विवाद भयो क्या, अत्यधिक विवाद भयो, मिल्नुहोस् अब।
होइन, सबभन्दा चाहिँ यो क्लियर हुनुपर्छ। पहिला मलाई एचबी भाइ, मलाई 2 देखि 5 मिनट दिनुहोस्, यो सबभन्दा पहिला क्लियर हुनुपर्छ।
हजुर, ओके, ल 5 मिनट, ल तपाईँ बोल्नुहोस्। हजुर, म त्यही कुरा यहाँ पनि भन्दैछु दाइलाई।
स्पष्ट यो पैसा मैले लिएको होइन, मेरा हातमा न परेछ न मेरा परिवारका परेछ। यदि यो मैले पैसा लिएको भने भगवान कसम मलाई मेरा शाखा सन्तान, मेरो 92 वर्ष आमाको ब्लड खाने म, यो होइन। तर बाध्यता परे म कसरी भन्दाखेरि आङ्कामी दाईसँग आएपछि आङ्कामीले जबरजस्ती मलाई तेरो ग्रिन कार्ड क्यान्सल गरिदिन्छु, तँलाई इमिग्रेसन पठाउँछु, यो पैसा तिर्छ तिर्दैन, यो चेलीबेटी खाएको रहेछ, त चेलीबेटी बेचबिखान होस्, त दलाल होस् भन्दा म त यहाँ नयाँ थिएँ डरले।
आङ्कामी दाई सुन्दै हुनुहुन्छ नि?
अनि त्यो हो कि होइन, सुन्नु है, अनि त्यो चेलीबेटीहरूले पनि इमान्दार लाग्यो, ढाँटेनन् होला, उता बाध्य कि म त बिर्सेँ, लामो समय 12 वर्ष अगाडि कुरो। चेलीबेटीहरूको बोलीले पहिला हामी सँगै बसेका, एउटा चेलीबेटीले बोले ल हुन्छ भनेर एउटा जवानी जस्तो, अब त मैले भनिहालेछु होला बिर्सेँ, त्यो जवानीको पैसा ल म दिन्छु, यदि मैले तिर्न नसके मेरो घरबार बेचेर तिर्छु दाइ, म तिर्छु भनेर यो भनेको हो।
सुनिरहेको छु, सुनिरहेको छु।
पैसा मैले लिएको होइन, मैले लिएको प्रमाण कसैले दिन्छ भने 5 टक्केले साउथ तिर्छु म। यो गलत हो, यो भ्रामक समाचार उहाँले मलाई फैलाउनु भएछ, हेम थापाले पैसा खायो दलाल छ भनेर, यो गलत हो, 100% गलत हो।
हजुर हजुर, भ्रामक समाचार किन फैलाउनु भयो आङ्कामी दाई? तपाईँ जवाब दिनुहोस्, अब उहाँले भनिसक्नु भयो। एकैछिन एकैछिन हेम दाई।
तथ्य सत्य र प्रमाणको आधारमा मलाई चाहिन्छ। सत्य तथ्य र प्रमाणको आधारमा कानुनी रूपमा अदालत छ, मलाई त्यहाँ लानुपर्छ, होइन भने सत्य तथ्य मलाई प्रमाण दिनुहोस्। त्यो रेकर्ड गरेको त मै भन्छु हो, मैले घरमा बेचेर तिर्छु भनेको छु, तिर्छु भनेको छु, तर तिर्छु भन्न कसरी पारियो यो चाहिँ भन्नुपर्छ।
हजुर, ल भन्नुहोस् त अब आङ्कामी दाई, तपाईँसँग प्रमाण छ, दिनुहोस् रे उहाँले।
कुनको प्रमाण,
हजुर,
कुनको प्रमाण एसबिसी?
कुनको प्रमाण हेम दाई तपाईँलाई चाहियो? त्यो पैसा?
मैले पैसा खाएको, सुन्नु है, मैले पैसा खाएको पठा।
राम्रै बुझेन, तपाईँले बोलेको राम्रो बुझेन हजुर। हेलो,
हजुर, तपाईँले पैसा खाएको, उहाँले हेम दाईले पैसा खाएको, उहाँले लिएको भन्ने त्यो प्रमाण चाहिँ छैन रे भन्ने कुरो।
अहिले तपाईँले भोइस मसँग भोइस सबै म सुनाउन चाहन्छु।
हजुर
मैले स्टार्टिङबाट अघि त्यो दिदीले पनि बोलेको थियो, अन्य सबै के भएको थियो भने त्यो दिदीबहिनीहरू आएपछि कसैले ब्लेमिङ लगाएर ब्लेमिङ लाउनु मिल्दैन भनेपछि त्यो दिदीबहिनीहरूलाई मैले सोधेँ कसरी कसरी लग्यो पैसा भनेर सोद्धाखेरि उहाँको फोन नम्बर मागेँ, फेसबुक आइडी मागेँ, फोन गरेर भाइ तपाईँले यसो ब्लेमिङ लगाएको छ ईश्वरबाट दिदी बहिनीहरू सत्य कुरा के हो भन्दाखेरि सोद्धाखेरि हामी लाइभमै हामी यसो तपाईँ हामी जस्तै पब्लिकली गरेन, हामी प्राइभेटमा कुरा गऱ्यौँ होइन।
हजुर
कुरा गरिसकेपछि उहाँले के भन्यो भने मेरो 88 वर्षको आमा छ, मेरो आमाको रगत खाउँ, मेरो छोरीको कोही भन्नुभयो, मैले पैसा लिएको छैन भनेर कुरा गर्यो।
हजुर
कुरा गरिसकेपछि मैले दिदी बहिनीहरूलाई जोडेँ, त्यतिखेर के भन्यो भने दिदी तपाईँहरू यसो नडार्नुहोस्, भाइले पछि के हो यस्तो कुरा भनेपछि त भरे एकछिनपछि त अनि हेम भाइले के भने ए दिदी जुगुता दिदी रहेछ दिदी, मेरो आमा सरीको दिदी, मैले तपाईँले बुलेछ गल्ती भएछ हेर्दैन भनेर माफ माग्नुभयो।
हजुर
त्यो माफ मागेपछि फेरि उहाँहरूलाई मैले बारम्बार चाहिँ मिलाइदिएँ। मिलाइदिइसकेपछि मैले त्यो कुरा सुन्नुमा म तपाईँलाई अहिले सुनाउन सक्छु है।
हजुर
अनि त्यतिखेर मैले उहाँलाई मिलाइदिएपछि ल दिदी मैले बिर्सिएछ, म तिर्छु, ह्यान मलाई यस्तो भयो भनेर उहाँले त्यतिखेर कबुल गर्नुभएको थियो होइन। चाहिँ यसले यति उहाँले लिएको पैसा लिएको छैन भने मैले चपटचरी गरेको छैन। त्यतिखेर बोलेको कसैले हामीले आरोप लगाउन एकदम गलत कुरा हो, कसैको छोरीलाई हत्या गर्नु एकदम गलत कुरा हो।
हजुर
त्यसले गर्दाखेरि म उहाँसँग कुन दिनदेखि जोडेको, मसँग डेट सुद्धै म सबै तपाईँले देखाउन सक्छु, यो कुनै पनि ठाउँमा म देखाउन सक्छु। त्यसले गर्दाखेरि हेम भाइले मैले कुनै पनि हकित गरेको पनि छैन। उहाँको पनि अमेरिकामा बसेको मान्छे र फ्यामिली भएको मान्छे कसैको नचिन्ने मान्छे हेम भाइले मैले देखेको छु अमेरिकामा, त्यो इजरायल म चिन्दैन।
हजुर
यसले गर्दाखेरि यही कुरा चाहिँ क्रस क्वेसन गरेर उहाँहरूले पछि सबैजनालाई दिदी मेरो पनि बिर्सेँ मैले तिर्छु भनेर सबै मिलाइसकेपछि उहाँहरूले मैले योभन्दा 8-9 महिना अगाडि उहाँहरूले सबै जम्मा गरेर च्याप्टर क्लोज गरिसकेको भए हेर्नुहोस् है।
हजुर
तर त्यो बिचमा दुनियाँ दुनियाँ कुरोको कुराहरू सुनेर मैले एकजना नेपालको दलाल मान्छेले चाहिँ अमेरिका लन्च भने फिल्म खेलाउँछु भनेर अमेरिका लन्च भने पैसाहरू ठगेको थियो।
हजुर
केही मान्छेले त्यो कुरा गर्दाखेरि त्यो मान्छेले मलाई के भन्यो भने तिमी अमेरिका कुन ठाउँमा काम गर्छ, तिमी ग्यास पसलमा काम गर्छ के गर्छ, तिम्रो कोठा बाह्र तिमी को हो भने त्यो कुरा सोधिसकेपछि
गाडी आउने आएर तपाईँले जोडिदिनु, म
हजुर
मैले नेपालको सिआइबीलाई यो कुरा गरेर सिआइबीले फोन गरेर त्यसको नाम कुमार विशी भन्छ, त्यो भने कुमार विशीज्यू तपाईँले यसो हो के होइन भनेर सोधेपछि पछि त्यो मान्छेले दाइ सरी म पैसा दिन्छु, मैले खासै मैले अमेरिका लड्न सकेँ उसको पैसा दिन्छु भनेर त्यो कुरा गरेको थियो। त्यही मान्छेको बारेमा मैले हिजो लाइभ गरेर लाइभ गरेको एउटा त्यो लाइभ गरेर बसिसकेपछि त्यो हाम्रो के अरे आर्यन तामाङको कुरा पनि त्यही टाइममा मेरो नेपाली उति क्लियर नभएको कारणले कोही बेला माथि कोही बेला तल जान्छ त्यही कुरा गरिरहेको थियो। अनि हेम भाइले हिजो बेलुका मलाई ब्लक गरेर उहाँले मजाले मेरो बारेमा बोलिरहेको थियो। त्यही कुराबाट चाहिँ यो कुरा चाहिँ मैले बाहिर निकाल्नु परेको र प्रुफ भने उहाँले पैसा दिएको छैन भने किन चाहिँ पैसा त्यतिखेर पैसा दिन्छु भनेर नेपालमा घर बेच्छु, मेरो यहाँ पर्सनल विषयलाई तिर्छु, दुनियाँ दुनियाँ कुरा म तपाईँलाई सबै सुनाउन सक्छु।
हजुर। किन किन के किन किन त्यस्तो भन्नुभएको हेम दाई तपाईँले?
होइन, अघि मैले भने नि, यो एउटा त त्यहाँ ब्लक गर भन्ने त गलत हो, त्यो भ्रामिक समाचार हो, गलत।
हजुर
मैले त ब्लक गरेकै छैन। उहाँले मेरो लाइभ हेरिराख्नु भयो त, मेरो लाइभ आउने बित्तिकै उहाँले लाइभ गरेर मेरो मिसेसलाई इनबक्स के मेसेन्जर कल गरेर लाइभमा तान्नु भएछ। इलिगल, एउटा नारीको उद्धार गर्छु भने नारीको चरित्र हत्या हिजो भएको छ त्यो हेर्नुहोस्। र मैले भनेको म दुःख गरेर परिवार पालेको छु, म एक्लै काम गर्छु भने मैले परिवार नै हेर्नु पर्यो, गाडीको तिर्नु पर्छ, त्यसले गर्दाखेरि अलिकति दुखीलाई मैले दिँदैछु। त्यो गर्दाखेरि मेरो यदि मैले कमाउन सकिनँ भने मेरो नेपालको घर बेचेर तिर्छु। त्यो हामी यो मिलिसकेर सल्लाह भएपछि यो कुरो हो, यो हो सत्य हो, मैले भनेको छु, म तिर्छु, अझै नै तिर्छु। तर आङ्कामी दाईले चाहिँ यो मलाई तिर्न बाध्य बनाउने मान्छे नै यिनै हुन्, आङ्कामी दाई नै हुन्। त ठग दलाल भन्ने धम्क्याएर तेरो ग्रिन कार्ड क्यान्सल गर्छु, तेरो इमिग्रेसन हटाउँछु, तेरो परिवार छेदभेद गर्छु, उहाँले रेकर्डमा भन्नु भएन। जति यसरी लाइभमा आएर यसरी टेलिभिजनमा नम्र भएर बोल्नुहुन्छ, इनबक्समा आएर थर्काउने गुन्डा शैलीले मलाई थर्काउनु भयो।
हो, तपाईँले गुन्डा शैलीले थर्काउनु भएको हो। एकैछिन तपाईँले सुन्नुभयो। हजुर आङ्कामी दाई।
हजुर मसँग पक्न चाहिँ म तपाईँलाई सबै स्टार्टिङ म तपाईँलाई भोइस सुनाउन चाहन्छु। यदि उहाँलाई यस्तै थर्काएको भएदेखि म हिजो बेलुका एकदमै वृद्ध नारायण तामाङको कुरा दुनियाँको म एकदम टेन्सनमा हिजो बेलुका चाहिँ माथि टेन्सनमा मेरो लाइफमा बोलेको छु।
हजुर।
उहाँसँग बिना एभिडेन्स बिना प्रुफ मसँग अमेरिकामा उहाँलाई के चाहिँ भन्यो भने एउटा भाइको उसको उहाँको बुढीले पनि भने भाइ तपाईँले न्युयोर्क पनि विष्णु हाम्रो विष्णु दालबाट $10,000 लिएर त्यहाँ पठाउनु भएछ, तर भोलि त्यहाँको ब्याङ्कले चाहिँ खोज्यो, एफबिआईले खोज्यो भने तपाईँ मानव तस्करी गर्दाखेरि भोलि तपाईँको सिटिजनहरू रिभोक हुनसक्छ, यस्तो काम गलत हो, यहाँ युएसको नियमहरू यस्तो हो। तपाईँले कागज ग्रिन कार्ड लिँदाखेरि त्यो ग्रिन कार्ड मैले केही गल्ती काम गरेँ, म यसको चाहिँ म जिम्मेवारी बोक्नु तयारी छु, म एकदम इलिगल काम गर्दैन भनेर त्यस्तो त्यस्तो कुरा गरेको हुन्छ। भाइ यस्तोमा तपाईँ अलि जकिने मैले उहाँले त्यही कुरा गरेँ र म कुनै पनि ग्रिन कार्ड के अरे फस्नु सक्छु, म त्यो अमेरिकाको गभर्मेन्ट पनि होइन, म त्यहाँको केही पनि होइन। त्यसले गर्दाखेरि उहाँले भनेको कुरा एकदम सरसर गल्ती हो भाइ।
अर्को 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 कुरा तपाईँले माया थापा म्याडमलाई ल्याउनु भयो लाइभमा नसोधिकन, विदाउट पर्मिसन ल्याउनु भयो अरे, त्यो चाहिँ एकदम चरित्र हत्या नै हो भन्दै हुनुहुन्छ उहाँले, त्यसको पनि जवाब दिनुहोस्।
तपाईँले ए होइन, उहाँ त अगाडि सुन्नु होला हजुरले माया बहिनी, यो हाम्रो एकदमै एकदमै क्रसभन्दा ज्यादा लिमिट क्रस भयो।
हजुर
तपाईँको बारेमा कुनै पनि कुरा गरेको छैन मैले।
हजुर
अब मैले लाइभ गर्दैछ, तपाईँले पब्लिकले थाहा हुन्छ, लाइभ सुन्नु होला भने उहाँसँगै तपाईँ हजुर स्टार्टिङमा सुन, मैले लाइभ उहाँसँग सम्बन्ध गरेँ नि लाइभ कुरा मैले राखेको छु। अनि त्यसले गर्दाखेरि मसँग म हजुर सबै भोइस पनि सुनाउन चाहन्छु। यदि तपाईँ सुन्नुहुन्छ भने मैले सत्य के बोलेको थियो, ह्यामसँग मैले कसरी कुरा गरेको थिएँ त्यो कुरा सुन्नुहुन्छ म हजुरले सुनाउन चाहन्छु।
हजुर।
अमेरिकाको ल अनुसार चाहिँ मान्छेलाई दुनियाँ दुनियाँ ठाउँहरू चाहिँ मान्छे ह्युमन ट्राफिक गर्ने, त्यहीँ पुऱ्याउने, अझै ठुल्ठुलो कुरा गर्ने, अर्को पैसा लिने नदिने, अनि मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने गलत कुरा यो कुरा हो।
एकैछिन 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 आङ्कामी दाई, एकैछिन आङ्कामी दाई, तपाईँले माया थापा दिदीलाई नसोधिकन लाइभमा ल्याउनु भयो अरे, पब्लिकली सोध्नु पर्थ्यो, त्यसरी लाइभमा कसैलाई ल्याउनुभन्दा अगाडि चाहिँ अलिकति यो छापामार शैलीमा ल्याउनु भयो भन्ने आरोप छ, त्यसको ठ्याक्कै क्लियर गरिदिनु न, त्यो रुल नियम छ कि छैन?
यो होइन, यो मैले लाइभमा डाइरेक्ट उजुरी गर्छु नि भयो भने बहिनी तपाईँहरू र मेरो लाइभमा बसौँ।
हजुर
तपाईँ आज पहिला पनि तपाईँ हामीले चाहिँ यसरी चाहिँ कुरा नगर्नु रोकेर हामीले राख्यो। त्यसले गर्दाखेरि तपाईँले फेरि बारम्बार तपाईँको बुढाले मलाई ब्लक गरेर तपाईँले यसो चाहिँ मलाई इमोसनल ब्ल्याकमेलिङ नगर्नुहोस् भनेर चाहिँ।
हजुर एकैछिन हेम दाई, तपाईँलाई थाहा छ, मैले पनि लाइभ सुनेको थिएँ होइन, उहाँले माया बहिनी यो लाइभ हो, प्रत्यक्ष लाइभ हो, तपाईँलाई म लाइभमा ल्याउँदैछु भन्नुभएको थियो। उहाँले यदि आउन नमान्नु भएको भए काटे नै हुन्थ्यो नि त।
मैले दोहोरै कुरा उहाँले गलत बोल्नु भएको छ दर्शक, त्यो होइन।
अह अह
उहाँले स्पष्ट त ह्युमन राइटमा चेलीबेटी बेच्ने काममा पर्छ, तेरो क्रेडिट कार्ड क्यान्सल गर्छु, तँलाई इमिग्रेसन घर पठाउँछु, यही चेलीबेटीको कामबाट भन्नुभएको त्यो कहाँ ब्याङ्कको यो 100% गलत। तपाईँ छातीमा हात राखेर भन्नु, मेरो म भगवान कसम पशुपति खाएर भन्छु, म झुटो बोलेको तपाईँले कहीँ रेकर्ड, तपाईँको रेकर्ड यो रहन्छ। एउटा झुटो शब्द बोलेको हेम थापाले देख्नु भने यही तपाईँको वेस्ट नेपालमा आएर लाइभ गरेर विष खाएर मर्छु।
विष खाएर मर्छु भन्नुभएको छ, उहाँले झुटो बोल्नु भएको छैन, प्रमाण। हजुर अरू?
सुन्नु, अर्को कुरो पनि मेरो मिसेसलाई उहाँले लाइभमा ल्याउँदा कुनै शब्द सोध्नु भएको छैन। पब्लिकलाई भनेर हुन्छ, जो प्रति व्यक्ति जो सरकारवाला तपाईँलाई लाइभमा ल्याउँदैछु, हामी लाइभ गर्दैछु है आउनुहोस् भन्नुपर्छ कि अरूलाई भनेर सोध्नै नसोधी ल्याउन पाइन्छ। यो एउटै कुरा, यो मानवको अनुहार देखाएर दानवको खोल ओढेको आङ्कामीले यस्तो गर्न पाइँदैन।
हजुर आङ्कामी दाई, एउटा कुरा तपाईँलाई कसैलाई पनि हामीले लाइभमा ल्याउँदाखेरि पक्कै पनि सोध्नुपर्ने हुन्छ, ऊ कसरी बस्या छ, के छ, तपाईँले अलिकति त्यो नियम चाहिँ पालना गर्नु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ।
डेफिनेटली एकदम एकदम
यसलाई अलिकति पक्कै पनि उहाँको आरोपलाई पनि तपाईँले कसरी स्वीकार्नुहुन्छ? हजुर
होइन, उहाँले यति त्यो मनबाट गरेको ट्रुथ कुरा हो भने मैले पनि यही सिक्नु चाहोस् भने मैले उहाँलाई बारम्बार भन्छु, भाइ यस्तो यस्तो हो भने मैले कतिवटा एडभाइसहरू दिएको छु।
हजुर
म उहाँलाई उहाँको अथोरिटी बिना मैले गर्दैन। मैले यहाँ बहिनी तपाईँ म लाइभ बसौँ, अब तपाईँ म एकदम ऊ बुढी भयो, तपाईँको बुढासँग मैले कुरा गर्नु खोजेँ, तपाईँले चाहिँ तपाईँको बुढामा फेसबुक ब्लक गरेर राखेको छु भने मैले त्यसको स्क्रिनसट भर्खर तपाईँलाई पठाइदिएको छु होइन, स्क्रिनसट मैले पठाइदिएको छु, मैले उहाँलाई सोधेरै दिएको होइन। तर यस्तो हामीले यस्तो झुट बोलेर यस्तो समस्या गर्नु चाहिँ एकदम गलत हो मेरो भनाइ। उहाँले जति ठाउँमा जसले पैसा दिनु मेरो टाउका दुखा पनि भएन। तर किनभने कसरी दिदीबहिनीहरूको 100 करोड 400 करोड 5को दरले पैसा लिएर ठगेर खान्छ र जो मान्छेको बोल्नु सक्ने क्षमता छ उसको बोल्ने चाहिँ उसको चाहिँ अब उसलाई चाहिँ हक्की दब्की गरेर त्यो गरेर यो एकदमै पुरानो विचारको कुरा हो। त्यसले गर्दाखेरि उहाँसँग उहाँको वाइफसँगै सोधेर ल बहिनी यसो गर्छु भनेर गरेको हो सर होइन। अब यसमा उहाँले डिटके नि मैले आखिर उहाँको वाइफसँग बहिनी मसँग धेरै कुरा गरेँ, दाइ अनि चाहिँ नभए तपाईँ हामी यसो नगरौँ भन्ने कुरा गरेको थिएँ मैले। ल बहिनी आज कसैको कुरा नसुन्नु, तपाईँले यति मेरो मुखबाट डाइरेक्ट सुन्यो भने तपाईँले मैले डाइरेक्ट कल गर्नु सक्नुहुन्छ। तर कसैको कुरा सुनेर तपाईँ लाइभ आउने मेरो चरित्र हत्या गर्ने कामहरू नगर्नुहोस्। त्यही भएर ह्याम बाहिर म लाइभमा आएर बोलाउँला, त्यो च्याप्टर क्लोज हुन्छ भने बहिनीले त्यही कुरा गरेँ। तर ह्याम बाहिर
हजुर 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 आङ्कामी दाई, तपाईँ अनि हेम थापा दाई दुवैजना महान सेवी समाजसेवी हुनुहुन्छ। धेरै तपाईँहरूको कामको मैले नजिकबाट वेस्ट नेपालले मैले विशेष गरेर हेरिरहेका छौँ। थापा दाई तपाईँ भनिदिनुहोस्, सबैको पैसा दिन तयार हुनुहुन्छ आजको दिनमा?
हजुर।
म अघि अग्रजलाई मेरो कुरा सुन्नुहोस् है, म आङ्कामी दाइलाई नि सम्मान गर्छु, एक त उमेरले नि दाजु र काम उहाँले राम्रो बारम्बार हो।
पैसा दिन तयार हुनुहुन्छ हेम दाई? हजुर हजुर हजुर।
मेरो अति वर्षदेखि खेदेर विष भ्रमण भएको हो, मैले सहनै नसकेको, मेरो ब्लड प्रेसर पुरै बाहिर निक्ले जस्तो भएर मेरो टाउको फुटेर हो यो। उहाँले जति कुरा गर्नुहुन्छ झुट मात्रै। मैले अघि भने मेरो शब्द काहीँ झुटो भएछ र अनुसन्धान गर्नुहोस्, म फाँसी लाग्छु तपाईँको अगाडि, यही वेस्ट नेपाल गरेर विष खाएर मर्छु। यो झुटो शब्द कहीँ निक्लेछ भने यो म झुटो गर्दिनँ र बोल्दिनँ पनि। आङ्कामी दाइले मेरो परिवारको र मेरो ठेक्का लिएको छ, 24 घन्टा एक वर्ष खेल्नुपर्ने। यो मैले उहाँलाई आज हिजोभन्दा अगाडिसम्म त भनेको शब्द मात्रै आङ्कामी दाइले ल्याउन्, चरित्र हत्या त होइन कसैलाई पनि। म त्यो गर्दिनँ। म यो पक्षमा नि छुइनँ कि कसैलाई गिराउने, कसैको नराम्रो, म दुःखले दिन्छु। मैले यति भनेको छु।
म एउटा प्रश्न दुवैजनालाई, म आङ्कामी दाई, आङ्कामी शेर्पा दाई र हेम थापा दाईलाई प्रश्न गर्न चाहन्छु। र एकजना चर्चित लेखिका ज्वाला सङ्ग्रौलाजीले भन्नुभएको छ, हामी बुढाबुढीले के सिक्नु उहाँहरूबाट, प्लिज झगडा नगर्नुहोस् भन्नुभएको छ। यसो के पाठ दिँदै हुनुहुन्छ तपाईँहरू? हेम थापा दाई छोटो सर्टकटमा बताइदिनुहोस् है तपाईँ छिटो।
दाइले हामीहरूलाई अग्रज, हामीहरूलाई गल्ती बाटो भने गल्ती भयो भने गल्तीतिर नजानु भए सम्झाउनु कि मेरो 24 घन्टा पछि लागेर खेद्नु। दाइको र मेरो दुश्मन के छ यो भन्नु र दुनियाँलाई सोधेर म यो प्रति दाजुप्रति लक्षित होइन, उहाँले मलाई खेदेको प्रति लक्षित हो, मेरो चरित्र हत्या गरेको लक्षित हो। त उहाँले झुटो बोल्नु मायालाई सोधे भनेर सोध्नुहोस्, त्यहाँ लाइभ हेर्नुहोस्, उहाँले लाइभमा ल्याएर बोलेपछि मात्रै म लाइभ गर्दै।
एकैछिन रोकेँ मैले यहाँनिर आङ्कामी दाई, म तपाईँलाई रोकेँ। हेम दाई, म एकछिनपछि, एक मिनटपछि म तपाईँलाई समय दिन्छु प्लिज। हे आङ्कामी दाई,
हजुर,
हजुर, र तपाईँलाई मैले अघि त्यो प्रश्न, सेम प्रश्न यहाँ गयो। ज्वाला सौरलाजीले लेखेका, चर्चित लेखिका हुनुहुन्छ, समाजमा धेरै उहाँले खबरदारी गरेर राख्नुभएको छ। उहाँले भन्नुभएको छ तपाईँहरूबाट हामीले के सिक्ने त, यसरी सामाजिक सञ्जालमा झैझगडा, समाजसेवीहरू, महान समाजसेवीहरूको चाहिँ यति ठुलो चर्काचर्की आजको दिनमा यो भित्रभित्रै मिल्न सक्दैन, किन सामाजिक सञ्जालमा आउँछ?
यो चाहिँ एकदम बहिनीले भनेको कुरा एकदम जायज हो, तपाईँले भनेको कुरा एकदम जायज हो।
हजुर
तपाईँ हामीले कुनै काम गर्दाखेरि कसैले दिँदाखेरि अरूले अरूबाट केही फाइदा लिउँ भने होइन, यो चाहिँ मान्छे पब्लिकले तपाईँ हामी एउटा चाहिँ ठुलो मान्छेले यसो हामी एउटा पब्लिकले चाहिँ एउटा पत्रकार जस्तो पब्लिकमा आइसकेको मान्छे यस्तो चाहिँ रङ मेसेज दिनु चाहिँ एकदम गलत हो। यही कुराहरू रोक्नुपर्छ भने मैले चाहिँ बारम्बार उहाँले यही सम्झाउन चाहन्थेँ। म अझै मेरो यस्तो कुराहरू सबैको म सल्लाह सुन्छु, तर कसैबाट गलत गरेर कसैले त्यो एकदम गलत मेरो यही कुरा रोक्नुपर्छ भनेर हेम भाइलाई बारम्बार भनेको छु। र हेम भाइसँग मैले कुन कुन भाषामा कुरा बोलेको छु तपाईँ स्टार्टिङबाट यो चाहिँ किनभने म तपाईँलाई सुनाउन चाहन्छु। यति उहाँ हेमजीले चाहिँ मलाई थर्का तर्सायो त्यसो यो चाहिँ 3 महिना 2018 को कुरा उहाँसँग त्यहाँबाट सुरु भएको होइन। यो मसँग सबै रेकर्ड पनि छ, तपाईँले सक्नु हेर्नुहुन्छ यहाँ।
हजुर
मैले उहाँसँग कस्तो शब्दमा बोलेको म एक केही सुनाउन चाहन्छु, हेर्नुहोस् है त।
मैले यहाँ इमिग्रेसनमा दिएको छ।
हजुर
एउटा मानवता आधारले मैले चाहिँ भोलि हेर्नुहोस्, मलाई बेइज्जत गरेर उसले यो मान्छेलाई पठा भनेको भोलि फेरि तपाईँले कसलाई फोन गरेर मलाई 5,000 दिन छ उसका नाममा पठाएको भन्छ, किनभने अलरेडी भनिसकिएछ।
यहाँ उहाँसँग मैले कसरी थर्काएर बोलेको छैन, सुन्नुहोस् है।
भाइ यता सुन्नुहोस् न, यता सुन्नुहोस् न भाइ, मैले चाहिँ तपाईँसँग केही पनि होइन कि हेम भाइ, मेरो चाहिँ तपाईँहरूको बिचमा भएर तपाईँको इज्जत छ बहिनी, बाहिर कुरा ननिकाल्नु। तपाईँहरू बरु ग्रुपमा हामी तपाईँ तिनजना बसेर कुरा गरौँ, बाहिर कुरा ननिकाल्नु भनेको उसले चाहिँ के भन्दैछ भने पैसा मेरो पैसा नदिनु ल दाइ, हामी यहाँ फसेको इजरायलमा चाहिँ उसकोबाट पैसा खाएको मान्छे हामी सबै हेम, हामी सबै लाइनमा बोलौँ। कसले कति कति सत्य बोल्छ, त्यहाँबाट कति मान्छेहरू पनि फसाएको हुन्छ। हामीले केही पनि मेरो पैसा के दियोस्, हामी केही पनि कुरा गर्दैनौँ। त्यो बुद्ध दिदी, बुद्ध बहिनी दिदी खोइ मलाई त चिन्दैन है, रोइरहेको थियो कि।
होइन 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 दाइ, मैले
मैले यस्तो विषयमा उहाँसँग
हजुर, उहाँको माया दिदी तपाईँ मोबाइल तेर्सो गरेर एक्सेप्ट गरिदिनु होला। म माया थापा दिदीलाई पनि उहाँलाई चाहिँ पनि इन्भाइट गर्दैछु। म उहाँलाई मोबाइल तेर्सो गरेर अनि एक्सेप्ट गरिदिनु होला। हजुर, तपाईँले रेकर्ड सुन्नुभयो नि हेम दाई, तपाईँको त धेरै रेकर्डहरू छन्।
त्यति राम्रो बुझिएन होइन।
हजुर,
होइन उहाँले मलाई रेकर्ड गर्छु भने सोधेर रेकर्ड गर्नु भएको छैन, तर कुनै पनि त आपत्तिजनक शब्द मैले बोलेको छु भने ल्याउनुहोस्, म क्षमा प्रार्थी छु। तर अर्काको रेकर्ड सुनाउँदै बेजत उहाँलाई अधिकार कसले गर्यो त्यो एउटा कुरो।
होइन हेम दाई, यस्तो हो, सुन्नुहोस् है, तपाईँ एउटा पब्लिक फिगर हो, तपाईँलाई विश्वले चिन्छन्, तपाईँलाई सबैले नेपालमा अधिकांश मान्छेले तपाईँलाई चिन्नुहुन्छ, तपाईँ एउटा पब्लिक फिगर हो भनेपछि तपाईँका काम कारबाहीहरू तपाईँले के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, त्यसको विषयमा तपाईँलाई चाहिँ रेकर्ड किन गर्यो, किन मेरो ऊ गर्यो भनेर त भन्न पाउनुहुन्न नि, पक्कै पनि त्यसको त जवाब दिनुपर्छ नि।
बोल्दा भोइस रेकर्ड गर्दैछु है भन्नु त पर्छ होला, नियममा छ कि छैन?
कसरी गरिन्छ तपाईँलाई थाहा छैन? स्टिङ अपरेसन गर्दा कसैले म भोइस रेकर्ड गर्दैछु भनेपछि त सत्य कुरा त आउँदैन नि।
तपाईँ पत्रकार हो, तपाईँ एउटा हो पुलिसले गर् आङ्कामी दाइले कुन अथोराइजेसन लिएको
किन कहाँबाट अथोराइजेसन लिनुभयो आङ्कामी दाई तपाईँले?
हजुर
उहाँले प्रमाण
हजुर
मैले
पेस गर्नु पर्यो। म
हजुर
उहाँसँग भाइ मैले सुन्नुहोस् है भाइ,
यसपालि चाहिँ हो अथोराइजेसन लिएको अनि रेकर्ड गर्न पाउँछु
हजुर
स्टार्टिङ म
भन्नुपर्छ नि त।
हजुर हजुर
हजुरलाई भन्छु, स्टार्टिङबाटै जब स्टार्टिङबाट त्यो इजरायलको दिदीबहिनीहरूसँग सबैसँग जोड्दाखेरि भाइ हेम भाइ तपाईँको इजरायलको दिदीबहिनीको सबै म भोइस कुरा राख्छु, तपाईँ यस्तो मान्छेले यस्तो कुरा गरेको छ, त्यसले गर्दाखेरि भोइस कुरै सबै हामीले रेकर्ड गरेर राख्छु, भोलि तपाईँलाई समस्या नहोस्। किनभने म इजरायलको दिदीबहिनी चिनेँ भने हामीले स्टार्टिङबाटै त्यो कुरा हामीले कुरा गरेर राखेको हो होइन। म कुनै पनि फटा भन्छ हेमजीको मेरो जारी पनि होइन, मेरो सोत्तु पनि होइन, मेरो उहाँ कोही पनि होइन, उहाँलाई मेरो कुनै पनि कुरा तान्ने होइन कि।
हजुर
तर उहाँले कतिजनाबाट पैसा ल्याएपछि त्यो पैसा चाहिँ फेसबुकबाट ब्लक गरेर हिँडिदिने, त्यो चाहिँ एकदम बच्चाको जस्तो खेल हो।
हजुर, म एकैछिन मैले माया थापा दिदीलाई पनि मैले निम्ताएको छु।
त्यो चाहिँ
माया दिदी, हेलो। हजुर, सुन, हेलो,
हेलो।
हजुर, नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्ते।
र यो विषयमा तपाईँ दुवैजना माथि चाहिँ एउटा प्रहार भइरहेको छ।
र यो विषयमा तपाईँ दुवैजना माथि चाहिँ एउटा प्रहार भइरहेको छ।
हुन त यो यसका प्रुफहरू पनि बाहिर आइसके, किन तपाईँ महान समाजसेवी हुनुहुन्छ, हामी सम्मान गर्छौँ हृदयदेखि नै, तर अहिले अलिकति जनमानसमा निराशापना देखिएको छ नि माया दिदी, किन यस्तो गर्नुभयो, के हो खासमा?
हुन त यो यसका प्रुफहरू पनि बाहिर आइसके, किन तपाईँ महान समाजसेवी हुनुहुन्छ, हामी सम्मान गर्छौँ हृदयदेखि नै, तर अहिले अलिकति जनमानसमा निराशापना देखिएको छ नि मायाले, किन यस्तो गर्नुभयो, के हो खासमा?
हामीबाट सम्पूर्णत ओएस नेपाल भाइलाई चाहिँ सम्पूर्ण टिमलाई नमस्कार भन्न चाहन्छु। र हामीले कुनै पनि विषयलाई लिएर कुनैलाई पनि
हजुर, एयरफोन छ भने प्लिज एयरफोन
हजुर एयरफोन
कुनै पनि
लगाइदिनुहोस्, इको आउँदैछ साउन्ड।
छ भने प्लिज एयरफोन लगाइदिनुहोस्, इको आउँदैछ साउन्ड।
हजुर, एकैछिन दर्शक महानुभावहरू, हामीसँग अहिले आङ् कामी शेर्पा दाई हुनुहुन्छ, महान सेवा समाजसेवी हेम थापा दाजु हुनुहुन्छ, त्यसै गरी माया थापा दिजु हुनुहुन्छ। र यो विवाद अलिकति बढ्यो, यसलाई चाहिँ मिलाउने प्रयासमा अब जानुपर्छ। पक्कै पनि हेम थापा दाईले पैसा लिनुभएको हो भने त्यो समयमै तिर्नु पनि पर्छ। हामी त्यही देखिएको छ विवाद, यसलाई चाहिँ साम्य बनाउनका लागि हामीले चाहिँ कुरा गरिरहेका छौँ। र प्लिज हामी उहाँलाई जोड्नेछौँ पछि। दाई, आङ्कामी दाई, हजुर, तपाईँको डिमान्ड के हो भन्नुहोस् त, तपाईँले के चाहनु भएको?
हजुर,
हेम थापा दाई र माया थापा दाईले के गर्नुपर्छ आजको दिनमा?
जति उहाँले गरेको गल्तीहरूलाई म उहाँले दियोस् र उहाँ अमेरिकामा हुनुहुन्छ भाइ, म अमेरिकामा 19 वर्ष बसेँ, त्यहाँबाट फर्किएको, त्यहाँ अमेरिकाको नियम भने एकदम हामी अमेरिकामा बसेको मान्छे त्यहाँ बसिसकेपछि त्यहाँको नियम एकदम कडा छ र हामी विदेशबाट आएको, विदेशबाट आएर त्यहाँ सिटिजन लिइसकेको मान्छेहरू चाहिँ के हामी चाहिँ क्याटेगोरीभित्र सिटिजन पढेको, सिटिजन क्याटेगोरीभित्र पर्छ त्यहाँ हाम्रो सिटिजनहरू चाहिँ।
हजुर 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 हजुर।
कसैले ह्युमन ट्राफिकिङ मानव तस्करी केही गरेन, त्यहाँ कागज लिनुमा पहिले साइन गरेको छ, यति मैले गल्ती कामहरू गरेँ, के फटा कामहरू गरेँ, म यसको बाध्यकारी हुन्छु भनेर चाहिँ काम गरेको छ। उहाँहरूलाई यस्तो कुरा नगर्नु, कोही समस्या पर्छ ह्युमन ट्राफिकिङ चाहिँ तपाईँ एकदम गलत काम हो, यसो नगर्नुहोस् र अरूबाट पैसा त्यो पैसा चाहिँ टाइममै फिर्ता दिइदिनुहोस्, सोझा साझा नठग्नुहोस् भनेर उहाँले त्यो नगरे। उहाँले जुन ठाउँमा दियो केही पनि टाउको दुखाइ उहाँले।
ल एकैछिन मैले रोकेँ है त, एकैछिन रोकेँ है त दाई। माया दिदी, हिजो तपाईँलाई आङ्कामी दाईले सोध्नु भएको थियो नि त लाइभमा छु बहिनी म भन्नुभएको छ, तर हेम थापा दाईले नसोधिकन के अरे उहाँले त्यस्तो भन्नुभयो भनेर भन्नुभएको छ, बताइदिनुहोस् के हो? उहाँले सोध्नु भएन तपाईँलाई लाइभमा ल्याउनुभन्दा अगाडि? हजुर, हेलो हेलो,
हजुर सुनिरहेको छु।
हजुर सुनिरहेको छु। माया दिदी सुनिरहनु भएको छ तपाईँ अलिकति? हजुर। र दर्शक महानुभावहरू हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ र म हेम थापा दाईबाट अलिकति जवाब लिन चाहन्छु। दाई के हो खासमा, अब मिल्नुहुन्न, अब चाहिँ पैसा तिर्नुपर्ने पैसा तिर्नुहुन्न तपाईँ?
म भन्छु दाइका कुरा सुने,
हजुर,
दाइले लाउनु भएको आरोप गलत हो नि, मैले कसैको पैसा खाएको होइन, मलाई बाध्यता पारेको भने। दोस्रो कुरो, हिजो उहाँले लाइभमा बोल्नु भएको रहेछ अमेरिका बसेर मानव तस्करी गर्ने रे, मलाई त्यो प्रमाण चाहियो। एक कुन एजेन्सी खोलेर कुन व्यक्तिलाई म अमेरिका ल्याउँछु भनेर पैसा खाएको छ, त्यो एउटा। दोस्रो, 75,000 रुपियाँ खाएको रहेछ भने उहाँले मलाई रिसिप्ट र बिल प्रमाण सत्य दिनुपर्छ। दोस्रो कुरो, जतिखेर नै यो छापामार शैली भन्नुहुन्छ नि, छापामार शैलीमा कुवेतमा फसेका चेलीबेटीलाई रन्डा रन्डा भनेर गोपनीयता भङ्ग गरेर देखाउने मान्छे यिनै हुन्। त्यसले गर्दा मेरो नि यही गर्नुभएछ, हिजो श्रीमतीलाई यही भयो मेरो। त्यसले गर्दा म आङ्कामी दाइलाई आरोप लाउँदिनँ, तर उसले लगाएका आरोप प्रमाणित गर्नुपर्छ। यो बोलेर मात्रै हुँदैन, मैले खाएको पैसा होइन तर म जवानी बसेको बोलेर मात्रै हुँदैन, मैले खाएको पैसा होइन तर म जवानी बसेको पैसा तिर्छु भनेर तिर्दा तिर्दै पनि मेरो र मेरो परिवारको हत्या भयो, चरित्र हत्या गर्नु पर्यो उहाँले। मैले तिर्दिनँ भनेको छैन, उहाँसँग मैले जति रेकर्ड गर्नुभएको छ मलाई भन्न लाग्नुहोस् न, म आफै भनिदिन्छु, रेकर्ड सुनाउन जरुरी छैन, म आफै भन्छु, किनभने मैले खाएको पैसा होइन, सबैले बुझिनु होला प्लिज।
हजुर, उहाँले अहिले पनि दाबी गर्दै हुनुहुन्छ आङ्कामी दाई, मैले खाएको पैसा होइन।
10 औँला जोडेर तपाईँलाई माफी।
हजुर, उहाँले अहिले पनि दाबी गर्दै हुनुहुन्छ आङ्कामी दाई, मैले खाएको पैसा होइन भनेर।
म हजुर एउटा एउटा एचबीजी म हजुर एउटा सानो म रेकर्ड सुनाउन चाहन्छु।
हजुर हजुर
उहाँले दिएको पैसा यो रेकर्डहरू के छ, किनभने उहाँले चाहिँ दिदीबहिनी जसरी झुलाइरहेको हुन्छ त्यो दिदीबहिनीहरू सबै मैले दाइ यहाँले यसो गरेको छ, म पठाइदिन्छु, हजुर सुनिदिनु होला है 2 मिनट प्लिज।
बहिनी नमस्ते बाबा, नमस्ते। चिन्ता नगर्नु होला, के गर्नु हेर्नु न, भर होइन नभर बहिनी नेपालमा त्यो डोनेसन पनि बोलेको बोलेको विशेष गरेर उहाँ अर्कै खाले उहाँ बहिनीले हालिदिनु भएको छ। अब काम फसिएछ, म बिरामी भएपछि हेर्नु न, अब काम पनि घरबाट जान्छु, त्यो तिर्न नसकेर साथीसँग गएँ, साथीकहाँ आएर बसिरहेको छु। 26 वर्ष भयो, एकवटा जग्गा, एउटा घर, एउटा केही गर्न सकेको छुइनँ। 1 करोड अझै ऋण तिर्नु छ बहिनी। कति रुन मन लाग्छ, कति रुन्छु नि बहिनी। त्यसले गर्दा है बाबा, हाम्रो जे कुरा छ ढिलो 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 होला, माफ गरिदिनु होला। म जसरी मिलाउँछु है बहिनी, चिन्ता नगरिदिनु होला प्लिज। किनभने अब म लगभग 2 महिना काम गर्न सकिनँ बहिनी। भाउजूको स्टोर चल्दैन, त्यत्तिकै बसिरहेछ, भाडा तिर्न नि गाह्रो, अनि नानीहरू पढ्दैछन्। अनि म 2 महिना बसेर चाहिँ गाडीको तिर्न, रेन्ट, बिजुली, ग्यास, इन्सुरेन्स एकैचोटि पऱ्यो। अनि 2-3 महिना भाडै तिर्न गाह्रो भयो। त्यो घर फेरि घर मालिकले चाहिँ कोर्टमा हालेछ र कोर्टले तुरन्त निक्लिनु भन्यो। अनि त्यही 2-3 भित्रमै निक्लेर अहिले साथी कहाँ बस्छु, टाढा काम पनि टाढा आउनुपर्छ हेर्नु न, यस्तै हो। तर पनि मैले त्यस्तो अपराध सोचेको छैन बहिनी।
भाइले त्यो रेकर्ड सुन्नु नै पर्दैन, म आफै भन्छु, म आफै स्वयं स्वतः।
अलिकति ढिलो भयो होला, अब के गल्ती पैसा नै आउँछ मेरो, त्यो आउँछ होला। यो 30 तारिक कोर्टमा बोलाएको छ, त्यहाँबाट के के हुन्छ त म एकदम मिलाउँछु बहिनी, जसरी नि है, चिन्ता नगर्नु। थोरै टाइम अब लाग्छ होला, त्यसका लागि हजुरले नि मलाई एउटा दाइ सम्झेर, मानव सम्झेर दया गर्नु होला बहिनी है।
हजुर, किन अब यो रेकर्ड सुन्ने भयो के हो, स्पष्ट बताइदिनु एकैछिन। आङ्कामी दाई उहाँले भन्दै हुनुहुन्छ।
अझै टाइम दियो के के भन्ने आयो कि त उसले अनि कति टाइम
पैसा थिएन, कहिले दिने दाइ, कहिले दिने दाइ भन्नुहुन्थ्यो। अनि यो मैले उहाँलाई सुनाउनै पर्दैन, मैले अझै नै कति भने प्लिज बाबा लेट भएन, I'm sorry, तर म दिन्छु, मसँग अहिले पैसा नभएर हो, म दिन्छु भनेको छु। मैले बारम्बार भने यो रेकर्डको कुरै भएन, मलाई सोध्नुहोस् न स्पष्ट, यो जग चाहिँ कहाँबाट आयो भन्ने हो। रेकर्डसँग त मैले पहिला बोलेका कमेन्टमै लेट हुँदाखेरि उनीहरूले माफी मागेर ढिलो भयो,
हजुर।
हजुर।
हेलो।
हेलो, अब के अरे उहाँले यो विषयमा चाहिँ पक्कै पनि रेकर्ड नगरिदिनुहोस् म तिर्छु भन्नुभएको छ त उहाँले अहिलेसम्म तिर्दै पनि हुनुहुन्छ भन्ने कुरो।
हेलो, अब के अरे उहाँले यो विषयमा चाहिँ पक्कै पनि रेकर्ड नगरिदिनुहोस् म तिर्छु भन्नुभएको छ त उहाँले अहिलेसम्म तिर्दै पनि हुनुहुन्छ भन्ने कुरा।
हजुर हजुर
हजुर हजुर, यस्तो हो।
यस्तो उहाँले चाहिँ यो 2017देखि अहिलेसम्म धेरै ठाउँमा डोनेसन दिएको भनेर गरिसकेपछि त्यही पैसा दिने दिदीबहिनीहरूको एकदमै
उहाँले चाहिँ यो 2017देखि अहिलेसम्म धेरै ठाउँमा डोनेसन गरिसकेपछि
हजुर
उहाँले उहाँ चाहिँ मान्छे
हजुर उहाँको
उहाँ हेम भाइले के के भनेको सबै मलाई पता
हजुर हजुर।
हजुर हजुर,
ए हेम थापा दाइले भन्दै हुनुहुन्छ उहाँले।
ए हेम थापा दाइले भन्दै हुनुहुन्छ उहाँले।
दिन सक्ने होला, तर बिचमा टर्चर दिने सोध्ने मान्छेलाई सायद तपाईँ पनि सक्नुहुन्छ होला। यहाँ हजारौँ एजेन्ट रोक्नु भएछ, त्यसले गर्दा लेट भएको। एक त म अपरेसन बसेँ, त्यो 1000 1800 भन्नुभएको 17देखि भनेर म त लाखौँको पैसा मेरो प्लट बेचेर तिर्दैछु नि, यो पनि सम्झिनु पर्यो नि।
हजुर, हजुरले प्रेसर दिनुभयो अरे, त्यो भएर समयमै तिर्न पाउन सकिनँ भनेर हेम दाइले भन्नुभयो र प्रेसर दिएकै हो हजुरले दाइ?
हजुर, हजुरले प्रेसर दिनुभयो अरे, त्यो भएर समयमै तिर्न पाउन सकिनँ भनेर हेम दाइले भन्नुभयो र प्रेसर दिएकै हो हजुरले दाइ?
होइन, यति म हजुरलाई के भन्छु
होइन, यति म हजुरलाई के भन्छु, हजुर, माया दिदी कट गरिदिनुहोस् प्लिज, हजुरको इको आइरहेछ।
हजुर, माया दिदी कट गरिदिनुहोस् प्लिज, हजुरको इको आइरहेछ।
मेरो हजुर
होइन, माया दिदीलाई चाहिँ मैले हजुर
होइन, माया दिदीलाई चाहिँ मैले हजुर सम्पूर्ण के भन्छु भने हामीले एउटा लाइफमा
म सम्पूर्ण के भन्छु भने हामीले एउटा लाइफमा मान्छेले गल्ती नगर्ने, गल्ती हुन्छ, तर गल्ती भइसकेपछि जो मान्छेको बोल्ने क्षमता छैन, जो मान्छेको बोली बाहिर पुऱ्याउनु छ त्यो मान्छेहरूले चाहिँ थिचिमिची गरेर अरूलाई चाहिँ त्यो एउटा लोकतन्त्र गर्ने काम चाहिँ मेरो भयो, त्यो गर्नु भएन भनेर त्यो पनि मैले त्यतिको भन्दैन थियो।
म चाहिँ बिजी भएँ, म एउटा कुरो बोल्छु होइन, तपाईँ एउटा कुरो बोल्न दिनुहोस्, म बिजी भएँ, मलाई केही छ भने क्वेसन सोध्नुहोस्,
त्यो दिदीबहिनीहरू मसँग बारम्बार आएको कारणले चाहिँ उहाँले जबरजस्ती गरेको छैन, मैले आफ्नै मुखले भनिरहेको
हजुर
मलाई एउटा
होइन।
हजुर हजुर दाइ, अब अलिकति हामी कार्यक्रमको लाइभको अन्तिममा छौँ, यो विशेष लाइभमा छौँ र म हेम दाइ तपाईँले त्यहाँ सुन्नुहोस् एकछिन है त, तपाईँ माथि जुन किसिमको जसको पैसा तपाईँले दिनुपर्ने छ इजरायलमा, उहाँको पैसा अब दिएर मात्रै तपाईँले त्यसपछि समाजसेवामा अन्य अन्य ठाउँ डोनेसन गर्नुहुन्छ, यसमा चाहिँ प्रतिबद्ध भएर भन्नुहोस् है, के हो खासमा, दिनुहुन्छ या दिनुहुन्न?
होला एजिबी भाइ। म पैसा तिर्छु, तर मेरो कसैले
कहिले दिनुहुन्छ, कहिले दिनुहुन्छ हेम दाइ?
होइन, यो कहिले भन्नेमा म यो टाइम टोक्ने होइन, किनभने यस्तै तरिकाले हो भने म पैसा तिर्दिनँ, कानुनमा जानुपर्छ, होइन सल्लाहले राम्रो भने म तिर्छु भने चाहिँ तिर्नेछु। दोस्रो कुरो म अब के राख्छु भने म चाहिँ जबमा छु होइन, त्यसले गर्दाखेरि म सबैप्रति सम्मान छ र आङ्कामी दाईले सम्मान छ। आङ्कामी दाईले सत्य तथ्य प्रमाणसँगै आउनु पर्यो। अर्का चरित्र हत्या गर्नलाई मानव रूपी खोल ओढेर दानव बनिदिनु भएन। सत्य तथ्यका आधारमा बोलिदिनु
चरित्र हत्या यहाँ भएको छैन नि हेम दाई, किन भनेदेखि अघि दुईजना दिदीहरू पनि लाइभमा आएर बोल्नु भएको छ आङ्कामी दाईको लाइभमा, उहाँले चाहिँ
तपाईँसँग दुईजना लाइनमा ल्याएर बोल्छ, आङ्कामीले $30,000 खाएको भनेर त मिल्छ, छ प्रमाण दिनु नि त मलाई। लु तपाईँले दिनु एचपी भाइ, लु दिनु
छ प्रमाण दिनुहोस् त।
दिनुहुन्छ।
हजुर, दुईजनालाई ल्याएर लाइभमा चाहिँ हेम थापा दाईको बदनाम गर्न मिल्छ भनेर उहाँले चाहिँ आफै भएर राख्नु भएको छ।
मैले अघि नै भनिहालेँ, ए बाबा म कति बिजी हुन्छु, म उहाँको त्यस्तो चरित्र हत्या गर्ने मैले यो चाहिँ एकदमै बढी भएर मात्रै यसरी आएको हो है।
त्यो होइन, आज एचपी भाइ म यो भन्छु, यो अझै नै मेरो सम्पूर्णमा रिक्वेस्ट छ एचपी भाइ, प्लिज मलाई 2 मिनट दिनु होला, अनि तपाईँहरू कुरा गर्नु। म अझै 10 औँला जोडेर म अझै भन्दैछु, सत्य तथ्य प्रमाणका आधारमा बोल्नुपर्छ। मैले कुनै कुरो झुट बोलेको तपाईँले अनुसन्धान गर्नु, तपाईँको अगाडि लाइभ गरेर बिस खान्छु भन्ने छु, योभन्दा मैले बोल्न सक्दिनँ।
होइन, एकछिन लास्टमा कमिटमेन्ट गर्नु न दुवैजना। हेम थापा दाई, तपाईँ पैसा दिन्छु, म उहाँहरूको दिने पैसाहरू अब रोक्दिनँ, म उहाँहरूको दिन्छु, तपाईँ चरित्र हत्या दुवैजनाबाट के पाठ सिक्ने जनताले विश्वभरबाट?
हजुर हामी दाजुभाइ
तपाईँलाई थाहा छ हेम थापा दाई, हेम थापा दाई तपाईँलाई फलो गर्ने मान्छेहरू पनि धेरै छन्, मान्ने मान्छेहरू पनि तपाईँलाई छन् धेरै, उहाँलाई पनि धेरै छन्।
छैन, सुन्नु है, मेरो भाइ सम्पूर्ण दाजुभाइ, मैले नखाएको पैसा यो त म त आरोपमा तिर्दैछु यार, म त नभएको पैसा तिर्दैछु।
पाठ के सिकाउने, शिक्षा के दिँदै हुनुहुन्छ? अब तिर्दैछु, तिर्छु भन्दै हुनुहुन्छ भने अब तिर्दिनुहोस् न, कहिले तिर्दै हुनुहुन्छ?
एउटा
म तिर्दिन्छु, लाइभमा आएर बहस नगर्नुहोस्, हामी इनबक्समा सहमति गरौँ भन्नुहोस् न।
झिकेर म त कमाउँदै तिर्ने हो। उहाँसँग हिजो पनि कुरो भएको, बिहान म अर्को महिना कति कति हुन्छ पठाउँछु है चेलीबेटी भनेर मैले भोइस प्रत्यक्ष फोनमा नि कुरो गरेको छु।
अनि किन किन हेम, किन त र म भन्ने कुरो भइरहेछ त लाइभमा? बाहिर सञ्जालमा एक किसिमको विकृति छरिँदैछ, तपाईँहरूको दुवैजना महान समाजसेवी हुनुहुन्छ,
भन्ने कुरा कसले ल्यायो त, यो कसले ल्याएको भन्नु?
किन ल्याउनु भयो? किन छोटो मैले अलिक केही समय वेट गर्नुहोस् हेम दाई, किन ल्याउनु भयो त यसरी त र म भन्ने किसिमको द्वन्द्व सामाजिक सञ्जालमा? आङ्कामी दाई उहाँले त्यही भन्दै हुनुहुन्छ।
अब सम्पूर्णलाई भन्छ हजुर राम्रो सुनिदिनु होला होइन सर, किनभने धेरैजना चेलीबेटीहरूले मसँग बारम्बार मेरो यतिले यति खायो यति यति खायो भने चाहिँ केही नेपालमा बस्ने मान्छेहरूले अमेरिका लन्च भने फिल्ममा खेलाउँछ
हजुर,
गलत गलत।
भने पैसा खाएको रहेछ हेर्नुहोस् है। त्यही मान्छेको त्यो मान्छेको बारेमा मैले के भने त्यो मान्छेको नाम चाहिँ मलाई बिर्स्यो होइन, सुन्नुहोस् है
चेलीबेटीले मलाई त सबिनाले हिजो आङ्काले दिनमा मलाई 3 खेपसम्म फोन गर्नुहुन्छ, हामीले सोध्यौँ भने नि सोधिरहनुहुन्छ भन्नुभएछ।
हजुर, के भन्नुभएको छ सर्टकटमा हेम दाई?
मेरो कुरा सुन्नुहोस् न, त्यो मान्छे
उहाँले
सबीना राजवंशी बहिनीले हामी आङ्कामी दाइलाई नसोद्धा नि दिनमा कहिले 3 खेपसम्म फोन गरेर के गर्दैछ हामीले, के थियो कि दिएन, तिमीहरू के गर्छौ भन्ने भोइसमेल छोडो कि ट्यास गर्यो कि त्यो यता पठाउनु भन्ने सोध्नुहुन्छ।
नाम चाहिँ
तपाईँले धेरै निगरानी गरिराख्नु भएको छ अरे यो केसलाई आङ्कामी दाई।
सिआइबी भन्दा धेर, सिआइबी भन्दा धेर।
हजुर,
तँलाई म सिआइबीको निगरानी राखेको छु, म सिआइबीको सबभन्दा ठुलो हुँ, मलाई पुलिसको पावर छ, गृहमन्त्रीको पावर छ भनेर थर्काउने मलाई मात्रै होइन, धेरैलाई हो, धेरैलाई हो यो।
तपाईँले धेरैलाई थर्काउनु भएको छ अरे। हजुर, हेलो हेलो, हजुर, हामी उहाँसँग अलिकति कनेक्सनमै छु हेम दाई, अलिक बताइदिनुहोस् अब अलिक यो यस्तो किसिमको विवाद भएन नि तपाईँप्रति।
भने पनि सम्पूर्णलाई मैले कुनै गल्ती बोलेँ, म आरएसमा अलिकति ब्लड प्रेसर हाई छ, त्यसले गर्दा अन्यथा नलिदिनु होला।
हजुर
म चाहिँ यो कुनै पनि कुरामा अघि बढेर अर्का चरित्र हत्या गर्न न कानुनी रूपमा भन्दा पनि हामी मिलेर जाउँ।
हेलो हेलो केही सुन्दैन हजुर, के भयो?
दाइले हो यो कुरा उठाउनु भएको, दाइले निमित्त पार्नुपर्छ। म दाइलाई सम्मान गर्छु, मेरो अन्तिम वाक्य यही हो, म अरू कुरो केही पनि जान्दिनँ।
हेलो।
हजुर, र यो अलिकति यो विवाद छ नि, यो के अन्त्य होला त? अब के छ, तपाईँबाट सुरु हुनु पर्यो नि हेम दाई, तपाईँ संयम बन्नु पर्यो नि।
यो आङ्कामी दाजुले सुरु हुनुपर्छ, आङ्कामी दाले सुरु गर्नु, उहाँले निमित्त अन्त गर्ने हो।
हेलो हेलो।
यसमा चाहिँ मेरो कुनै दोष छैन। आङ्कामी दाईले भाइ भन्नुपर्छ र भाइ सम्झिनु हुन्छ र निमित्याना गरे ठिक छ, उहाँलाई सम्मान गर्छु म। होइन भने उहाँले कस्तो चाहनुहुन्छ।
हजुर हजुर, हेम दाई हेलो।
हजुर हजुर, सुनिरहेको छु।
हजुर, र आगामी दाई तपाईँ सुनिराख्नु भएको छ? हजुर, र अब हेम दाई अलिकति जाँदा जाँदै बताइदिनु न सबै दर्शक महानुभावलाई, यस्तो किसिमको यो त भएन नि सामाजिक सञ्जालमा।
म हाम्रो वेस्ट नेपाल र एसबी भाइलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णले मेरो यथार्थ र गैरी यथार्थ के हो त्यो बुझेर गाली गर्नुहोस्। कसैको कुरा सुनेर भने मेरो नि होइन, आङ्कामी दाईको नि होइन, यथार्थ के हो त्यो बुझ्नुहोस्। र म पीडित छु, एकदम पीडित छु। म आफै हिजोलाई फसेको, एमएससीमा काज गरेको पैसा यो उता उठाइदिनु न भन्दा चाहिँ तेरो पैसा उठाउने भनेर हप्काउनु भयो। अरू चाहिँ प्रमाण बिहारका मान्छेलाई लाइफमा ल्याएर अनि यसले खाएको होइन, भरममा नपर्नुहोस्। गड परमिस, मेरो आमाको कसम, मैले पैसा खाएको होइन। म फन्दामा परेको, मलाई जवानीमा पारेका, यो खाँदै नखाएको पैसा मैले तिरेको हो। यो तपाईँलाई अनुसन्धान गरिदिनुहोस्। आङ्कामी दाईले एउटा मुकुन्डो ओढेर मेरो चरित्र हत्या गर्नुभएको, मेरो परिवारको गर्नुभएको, चिन्दै नचिनेको, बोल्दै नमानेको, लाइफमा नदेखेको मान्छे ल्याएर लाइभ गर्नुभएको छ। योभन्दा चरित्र हत्या कति हुन्छ मेरो? लु तपाईँहरू आफै अनुसन्धान गर्नुहोस्। भोलि तपाईँलाई यस्तो पर्दा के भन्नुहुन्छ? तपाईँलाई यस्तो पर्यो भने तपाईँलाई कस्तो लाग्छ? यो हो मेरो क्वेसन।
हजुर, र महिलाहरूको पैसा, इजरायलमा भएका महिलाहरूको पैसा तपाईँले पक्कै पनि लिनुभएको चाहिँ हो, यो चाहिँ तपाईँ स्वीकार्नुहोस् है। किनभनेदेखि अब
लिनु भएको होइन, लिनु होइन, होइन भाइ, त्यो गलत हो।
के हो त साँचो?
मैले लिएको होइन। उनीहरूले चाहिँ त्यसरी आउँछु भन्दा बिगार्दैन होला हौ बहिनी, दिँदा केही फरक पर्दैन भने मैले उनीहरू दिए भन्छन्, लिने लिएको छैन भन्छन्। म बिचमा पसेको एउटा के भने बिचमा जस्तो तैँले भन्दा दे नि भने जस्तो गरेर जवानी हो, जवानी हो, लिएको होइन, भरमा नपर्नु अघि नै भन्दैछु। एउटा जवानी जस्तो भएँ म, तर यो तिर्छु भनेर तिर्दै पनि गरेको हो। तर यो तिर्दा तिर्दै नि
हजुर, आङ्कामी दाई मोबाइल तेर्सो गरेर एक्सेप्ट गरिदिनुहोस् त ठ्याक्कै। हजुर हजुर, हेम दाई कन्टिन्यू गर्नुहोस् त। हजुर चाहिँ
मेरो जवाब आयो भाइ। लु मेरो भनाइ चाहिँ यही हो। अन्तिममा हजुरहरूलाई धेरै धन्यवाद। मबाट कुनै गल्ती छन् भने मलाई भन्नुहोस्, इनबक्समा भन्नुहोस्। म सप्रिन र सचिन तयार छु। यो मेरो चरित्र हत्या नहोस्। यो चरित्र हत्या भएमा कुन कानुनमा भेट्छ उहाँले नि लड्नुहोस्। र मेरो कानुन र मेरो तर्फबाट, मेरो कानुन सरी, मेरो तर्फबाट कानुन नेपालदेखि अमेरिका को कानुनबाट म पनि लड्छु। उहाँले धेरै धमास दिनुभएछ। सिआइबीदेखि लिएर चरित्र हत्या गरेर केस हाल्छु, म सिआइबीको सबमा ठुलो हुँ, तँलाई निगरानी राखेको छु, जतिखेर तेरो क्यान्सल गर्न सक्छु। यस्ता आरोप हुँदै नभएका कुरालाई हिजो लाइभमा आएर मानव तस्कर अमेरिका बसेर $75 खाने प्रमाण दिनु पर्यो। यो मलाई प्रमाण चाहियो। अर्कालाई आरोप लाएर हुँदैन। त्यहाँ गाली बेइज्जत गर्ने कति छन्, तपाईँले बुझिदिनुहोस्। यो थापा ठग हो कि नठग, नबुझिकन त्यसै ठग भन्न पाइन्छ? यो बुझिदिनु पर्यो। अर्काले भन्दैमा, अर्काले गर्दैमा चाहिँ त्यो सत्य हुन्छ भन्ने मलाई आङ्कामी दाइले प्रुफ सहित आउनुहोस् न त, प्रुफ सहित लिएर आउनु नि त। म कानुनी कारबाही भोग्न तयार छु, समाजले भनेको मान्न तयार छु।
हजुर, र उहाँ प्रुफ सहित आउनुभएको छैन। तपाईँको त्यही प्रुफ त ल्याउँदै हुनुहुन्छ, महिलाहरूलाई पनि ल्याइसक्नुभयो, दुईजनालाई देखाउँदैमा मान्दिनँ भन्दै हुनुहुन्छ। अलिकति यो पनि त तपाईँले फेरि पहिले नै एक्सेप्ट गरिसक्नु भएको छ, म तिर्छु एक वर्ष अगाडि नै हेम दाई तपाईँले भन्नुभएको छ अरे इनबक्समा।
भाइ गलत हो।
के हो साँचो?
रापरको पर्चा बेचेर $4000 हिनामिना गरेर जानुभएको अरे, यहाँ के के गर्नुभएको अरे भन्दा त्यो मैले ल्याएर प्रुफ दिन सक्छु, मसँग छैन। त्यस्ता अनाहकका कुरा सुनेर लु म अहिले तपाईँलाई वेस्ट नेपालमा 2 घन्टा पछाडि लाइभ गर्नुहोस्, 5जना आङ्कामी दाईले अमेरिकामा के के गरेर हिँडे लाइभ दिन्छु, त्यो मिल्छ, प्रमाण दिन सक्नु पर्दैन।
हजुर।
सोध्नु भयो बहिनी, मैले लाइभमा नामै नसुनेको, चिन्नै नचिने, सोध्नु तपाईँ फोन गरेर।
अब
त्यो आङ्कामी दाइलाई नलिएर गर्नुहोस्। हेम थापासँग तेरो कुरो भएको छ, तपाईँको कुरो भएको छ, हेम थापालाई तपाईँ चिन्नुहुन्छ, हेम थापालाई सोध्नुहोस् त लु, सोध्नुहोस् त्यो बहिनी महिलालाई।
हजुर म सोध्नेछु। र हेम अब मिल्नु पर्यो भन्ने सबैको आग्रह छ, यो भएन तपाईँले दिनुपर्ने पैसा म दिन्छु, यो बाहिर चाहिँ एक अर्कालाई प्रहार गर्ने लाइभमा आएर तपाईँले प्रहार गरिरहँदा अब समर्थकहरूलाई पनि गाह्रो भयो।
मिल्न तयार छु, म मिल्न तयार छु, तर मेरो आवाजमा नभएका कुरा ल्याएर चरित्र हत्या गरेर कुरो उठाउने र गर्ने पहिलेदेखि आङ्कामी दाजुले निम्त्याउनु पर्छ। उहाँले मैले गल्ती गरेछु भाइ, यसमा माफी चाहनु भनेर लाइभ गर्नुहोस्, स्टार लेख्नुहोस्, तपाईँको डिलिट गर्नुहोस्, म अहिले 1 मिनटमा डिलिट गर्छु। यति हो। म आङ्कामीप्रति एउटा शब्द कहिले तपाईँले उठाएको देख्नु भने गर्नु होला।
हजुर, र यसमा यदि तपाईँले समय अवधिभित्रै अब उहाँहरूसँग कमिटमेन्ट गर्नुहोस्, महिलाहरूसँग पनि पक्कै पनि जस जसको पैसा तपाईँले दिनुपर्ने छ र अबको 6 महिनाभित्र, अबको 6 महिनाभित्र या 1 वर्षभित्र।
उठाएको छुइनँ, मैले एकदम गरेको छु। मेरो आधी अलिकति बाँकी छ, होइन, त्यो होइन, त्यो त्यस्तो काम मेरो म कमाउँदै अलिकति दिने र मेरो म ढाँटेको छैन। आङ्कामी दाइलाई नि बहिनीहरूलाई मेरो अस्ति अपरेसन भएको इन्सुरेन्सको अलिकति पैसा आउँदैछ, त्यो आएपछि छिटो आयो भने सबै क्लियर एकैचोटि गर्छु, नभए महिनै पछि कमाउँदै कमाउँदै दिन्छु भनेको छु। त्यो धेरै त लाग्दैन होला, किन अब आधी उधी दिइसकेको छु, त्यो नभएको पनि। त्यसले गर्दा मैले नखाएको विष लागेको छ मलाई, नखाएको विष बमन भएको छ, त्यो पनि मैले हुन्छ भन्दा मेरो चरित्र हत्या भएको छ। यो तपाईँहरूले बुझिदिनु पर्यो प्लिज। तपाईँहरूले उफ्रेर मात्रै होइन, सत्य के हो त्यहाँ जानुहोस्, सत्य तथ्य र प्रमाणितका आधारमा बोल्नुहोस्। मैले पैसा खाएको होइन, यो म जमानीमा परेको बाध्यतामा फन्दामा यो पैसा तिर्छु भन्दैछ। किन त्यो पैसा लिने मान्छे अझै पनि इजरायलमा छ, एली एड्रिया हो, फुलो उसको घर, फोन नम्बर छ, तपाईँहरू कन्ट्याक्ट गर्नुहोस् गरेर। होइन इजरायलमा गएर प्रमाणित गर्न चाहनुहुन्छ, म जान्छु टिकट काटेर, कोही जान्छ भने हिँड्नुहोस्, त्यहाँ गएर बुझौँ। यार कस्तो तपाईँहरू अर्काको चरित्र हत्या गर्न मात्रै लाग्नुहुन्छ।
र अलिकति समस्या यहाँ के देखियो भने सामाजिक सञ्जालमा ठुल्ठुला अब अलिकति समाजसेवी बनाउँदाहरू नै एक आपसमा लड्न थाले, भिड्न थाले। यो त अब एक किसिमको के भन्ने सामाजिक सञ्जालको दुरुपयोग नै भयो नि।
यो लेख्नुहोस् एचबी भाइ, म कोहीसँग भिडेको छैन, मैले कसैले गरेको होइन। उनीहरूले गरेपछि मैले गरेको कामप्रति डाहा ईर्ष्याले मरेका हुन् यिनीहरू। यिनीहरू जस्ता यो मानव अनुहार लिएर दानवको खोल ओढेर बस्ने म होइन। जे छ सत्य भन्छु। म अर्काको चरित्र हत्या गर्न अर्का खुट्टा तान्न जान्न। मेरो काम र मैले दुखी गरिबलाई गरेकोमा डाहले मरेका हुन्। त्यसो भने एउटा किडनी फेल भएकालाई म 5000, 2000, 1000 दिन्छु, मैले किन बेचेको हुन्छ? खुट्टा काटेकालाई त्यो खुट्टा काटेर मैले चोरेको हुन्छ सर। यो पनि इजरायलमा मानवताका हिसाबले मैले हेल्प गर्न खोजेको हो। यो हेल्प गर्दाखेरि मलाई दलाल ठगी भनियो। यो आङ्कामी दाइले यो ठग र दलाल हटाइदिनुपर्छ, मेरो लाइफबाट कालो दिन बनाइदिनु पर्छ। म कसैलाई सहयोग गरेँ, हस्पिटललाई सहयोग गरेँ, रबिकालाई हस्पिटलमा म त्यो बम हानेको भयो।
हजुर, ल अब जाँदा जाँदै बताइदिनुहोस् हेम दाई, तपाईँले उहाँहरूको पैसा दिनुपर्छ अब किन भनेदेखि तपाईँले स्वीकार गरिसक्नु भएको छ, म दिन्छु भनेर।
आङ्कामी दाइले अब खेदेर यो केस लम्ब्यो भने मैले दिएको पैसा पनि फिर्ता हुनुपर्छ। म कुनै पनि त्यहाँ छैन। यदि यो केस सकियो यिनै भने मैले कमिटमेन्ट गरेकामा म प्रतिबद्ध छु, 100% छु। उहाँहरूको म दिन्छु, उहाँहरूसँग कुरा गरिरहेछु भने आङ्कामी दाईको टाउको दुखाइ हुन्न। आङ्कामी दाईले मेरो प्रति र यो केसप्रति हात झिक्नुपर्छ, 24 घन्टा खेद्नु हुँदैन। म उनीहरूसँग कन्ट्याक्टमा छु, दिने फोन हुन्छ।
र अवश्य तपाईँ चाहिँ तयार हुनुहुन्छ होइन हेम दाई?
म त बोलेकामा यो मलाई त्यस्तो प्रति भएन भने कमिटमेन्ट जो ईशा दिदीहरूसँग बसेर गरे बुझ्नेछ, म प्रतिबद्ध छु। यो बारम्बार खेद्दा
हजुर, thank you thank you thank you thank you so much, thank you so much हेम दाई। र त्यसै गरी आङ शेर्पा दाईलाई पनि
धेरै धेरै धन्यवाद। मैले केही शब्दहरू अपाच्य बोले भने मलाई हजुरहरूले आफ्नो दाइ भाइ सम्झेर माफ गरिदिनु होला। धन्यवाद।
मिल्नुहोस् है त, सबैको आवाज त्यही छ, मिल्नुहोस्।
यो हात
यसरी चाहिँ सामाजिक सञ्जालमा एकदमै व्यापक रूपले यो प्रदूषण भयो।
आङ्कामी दाइले भाइ सम्झेर, आङ्कामी दाजुले एउटा भाइ सम्झेर गल्ती गरेछु, यसको परिवार यसलाई भनेर उहाँले एउटा लाइभ गरेर गर्नुहुन्छ भने त डिलिट गर्छु। मैले बोलेको प्रतिबद्धता म जहिले पनि कटिबद्ध छु। म कसैप्रति छुइनँ, म सबैलाई सम्मान गर्छु। भाइ बहिनीदेखि दाजु, उहाँ त एउटा अग्रज हो, उसले एउटा बाटो राम्रो हामीलाई सिकाउनु पर्ने हो। यसरी अर्का परिवारको चरित्र हत्या गर्दै हिँड्न हुँदैन। आगामी त्यसले गर्दा त्यो सम्मान चाहिँ ठिक रहेनछ। आङ्कामी दाइलाई म त लाज लाग्यो समाजसेवी भन्न। अझ एउटा मुला दुईजना चेलीबेटी उठान गरे भनेर अर्काको परिवारभित्र छिर्ने, राम्रै नेपाल पुरै अधिराज्य विश्वकै ठेक्का लिए जस्तो गरेर रागो जस्तो डुक्रेर हिँड्न मिल्छ? यो गलत छ, मलाई गलत भएको छ, सबैले यो अनुमान गरिदिनु होला प्लिज।
हजुर, र thank you so much समयको लागि हेम दाई।
धन्यवाद मेरो भाइ, भोइस नेपाललाई पनि धेरै धन्यवाद।
दर्शक महानुभावहरू, भोइस नेपालको यो विशेष एक्सक्लुजिभ लाइभ कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। त्यसका लागि तपाईँले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण आवाज राख्न सक्नुहुनेछ। आवाजविहीनहरूको आवाज भनेर हामी सधैँ तयार भएर बसेका छौँ र जुन सामाजिक सञ्जालमा एउटा किसिमको महान समाजसेवी आङ् कामी शेर्पा दाई र हेम थापा बीचको विवाद देखियो, आफ्नो वालबाट लाइभमा आएर उहाँहरूले चाहिँ एकअर्कालाई प्रहार गर्ने चाहिँ गतिविधि देखियो र त्यसलाई मिलाउने प्रयासमा चाहिँ भोइस नेपाल र मैले विशेष रूपले चाहिँ पहल गरेँ र पक्कै पनि दुवैजनालाई आज लाइभमा ल्याएर विशेष उहाँहरूको आवाजलाई चाहिँ तपाईँहरू समक्ष सुनाउने र तपाईँ समक्ष उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा देखाउने सँगै उहाँहरूको आवाजलाई चाहिँ एकै ठाउँमा चाहिँ घन्काउने चाहिँ हामीले प्रयास गऱ्यौँ र हाम्रो प्रयास कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। र म सम्पूर्ण विश्वभरबाट हेर्नुहुने सम्पूर्ण महान मनका युवा साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।